नमस्कार, सरकार चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपाको स्थायी कमिटीको बैठक चलिराखेको छ र उक्त बैठकमा सरकारको नेतृत्व गरिराखेको पार्टी र सरकारको नेतृत्व भइराख्दाखेरि खास गरी जसले सरकारको नेतृत्व गरिराखेको छ र पार्टी नेतृत्वको पनि स्थायी कमिटीका सदस्यहरूले आलोचना गरिराखेका छन् र स्थायी कमिटीमै खास गरी सरकारको काम कारवाही र खास गरी फागुन 3 गतेदेखि पुस 3 गतेसम्म सरकारले जे जति काम गरिराखेको छ यो बीचमा भइगरेका कामहरूको पनि तीखो रूपमा आलोचना भइराखेको छ। यद्यपि सबै स्थायी कमिटी सदस्यले आलोचना नगरे पनि केही सदस्यहरूले भने सरकारमा मन्त्रीमण्डलको पुनर्गठनदेखि लिएर एसिया पेसिफिक समिटको विषयमा पनि त्यहाँ खास गरी फरक मतहरू प्रस्तुत भइराखेको र पार्टी नेतृत्वको पनि आलोचना भइराखेको भनेर बताइएको छ। र आज हामी यसै विषयमा खास गरी सरकारको काम कारबाही पछिल्लो जुन घटनाक्रम देखिराखेको छ र अर्कोतर्फ पछिल्लो समय हिन्दू राष्ट्रको विषयमा पनि फेरि बहस सुरु भएको छ, यो विषयमा पनि संवाद गर्नेछौँ। र आजको चर्काचर्कीमा हामीसँग पूर्व मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व मन्त्री त्यस्तै गरी नेकपाका प्रभावशाली नेता आनन्द प्रसाद पोखरेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
म आनन्दजीबाट सुरुवात गर्न चाहेँ। अब पछिल्लो समय नेकपाभित्र जुन प्रकारको नेतृत्वको निकै तीखो आलोचना भइराखेको छ, यो परिस्थिति कसरी सिर्जना भयो?
स्वाभाविक रूपमा दुईटा पार्टीहरू अहिले एकीकरण भएका छन् र यो पार्टी एकीकरणको प्रक्रिया टुङ्गिएको छैन र अझै पनि लाखौँ कार्यकर्ताहरू राजनीतिक मूलधारमा आइसकेको स्थिति छैन र यही बेलामा हामीले झनै दुई तिहाई बहुमतको सरकार पनि सञ्चालन गरेका छौँ र यो सरकारसँग जनताको पनि, विपक्षको पनि र कार्यकर्ताको पनि अत्यन्त ठुलो एक्सपेक्टेसन थियो र छ। र यो 9-10 महिनाको बिचमा जुन जनताको एक्सपेक्टेसन र सरकारको कामको बिचमा अलिकति ग्याप रह्यो, जसको ग्यापको कारणले गर्दाखेरि केही विरोधका स्वरहरू, आलोचनाका स्वरहरू सुनिएका छन्।
यहाँले भन्नुभयो खास गरी जनताको जुन अपेक्षा थियो त्यो चाहिँ सरकारले पुरा गर्न नसकिसकेपछि आजको अवस्था आयो भन्दै गर्दाखेरि यहाँ त जनताको अपेक्षा भन्दा पनि सरकारले गर्नुपर्ने आधारभूत कामहरू नगरेकै कारणले गर्दाखेरि पार्टीको नेता वामदेव गौतमदेखि भीम रावल र घनश्याम भूषालले चाहिँ निकै तीखो रूपमा केपी ओलीको चाहिँ आलोचना भइराखेको छ।
म त्यस ढङ्गले उहाँहरूले उठाएका कुराको बिचमा म सहमत हुन सक्दिनँ। यो सरकार बन्दै गर्दाखेरि पहिले निर्वाचनको बेलामा के भनिएको थियो भनेदेखि यो भारतसँगको सम्बन्ध राम्रो छैन, यो केपी ओली चाहिँ चिनपट्टि ढल्केको मान्छे हो, त्यसकारण यो सरकार राम्रोसँग अगाडि बढ्न सक्दैन, भारतको असहयोगी रहन्छ भन्दा यो सरकारका प्रधानमन्त्रीले भारत भ्रमण गरेर एउटा ऐतिहासिक सहमति पनि कायम गर्नुभएको छ। भारतसँगको सम्बन्ध विगतमा सन्तुलित भएको छ र विगतका सम्झौता सन्धिहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता भएर कार्यान्वयन हुँदैछन्। त्यसको साथसाथै भारत भ्रमणपछि चिनमा जाँदा अब चिन रिसायो भनेर प्रचार गरिँदै थियो, त्यति बेला पनि चिनसँग प्रोटोकल सही जुन इतिहासमा महत्त्वपूर्ण उपलब्धि, नेपाल भारत वेष्टित थियो, भूपरिवेष्टित मुलुकले पाउने र व्यापार प्रावधान सन्धि चिनसँग र प्रोटोकलसँग हस्ताक्षर भइरहेको सन्दर्भमा दुई देशको बिचको सम्बन्ध जुन नेपालको विशिष्ट परिस्थितिमा सम्बन्ध सुधार्ने गर्ने काम भएको छ, त्यसलाई मैले ऐतिहासिक र महत्त्वपूर्ण कामको रूपमा लिने गर्छु। त्यसको साथसाथै जति बेला हामीले प्रदेशहरूको र तीन तहको निर्वाचन गऱ्यौँ र कहाँ बस्ने टुङ्गो थिएन, राज्यको पुनर्संरचना गर्दा न सदरमुकामको न राजधानीको टुङ्गो थियो, त्यो अवस्था निर्वाचनपछि त्यहाँ गएर बस्छ भन्दाखेरि कम्तीमा प्रदेशहरूले चाहिँ विधेयकहरू पास गर्ने, केन्द्र सरकारले संवैधानिक बाध्यता अनुसार आश्विन 3 गतेभित्र, विगत आश्विन 3 गतेभित्र मौलिक हकसँग सम्बन्धित ऐन बनाउनु पर्ने थियो, 16वटा ऐन। त्यो 16 ऐन बनायो मात्र होइन, सिङ्गो प्रतिपक्ष सबै राजनीतिक दलले आफ्नो संशोधनलाई पनि फिर्ता ल्याएर सहमतिको साथ त्यो ऐन पास गरेको छ। त्यो ऐन चाहिँ अब हिजो संविधानको मात्र होइन, ऐन चाहिँ एउटा कार्यान्वयनको तहको चरणमा छ, जहाँ 33वटा मौलिक हकका कुराहरूलाई चाहिँ सम्बोधन गरिएका छन्, जहाँ जनताका यावत समस्या, घाँस मास कपासदेखि लिएर यावत समस्या त्यहाँ सम्बोधन भएको छ र त्यो ऐनलाई कार्यान्वयन गर्ने बेलामा अहिले सरकार छ। संविधानमा जुन खालको भर्खरै कार्यान्वयन भएको स्थिति थियो, त्यो कार्यान्वयन गर्ने क्रममा पनि छ।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउँछु।
र त्यस्तै मैले भने सरकारले काम गर्न सकेन, सरकारले काम गरेको छ, तर यति मात्रै काम पनि योभन्दा बेसी काम गर्नुपर्छ नै जुन एक्सपेक्टेसन छ त्यो मात्रै सरकारले काम गरेको छैन भन्दाखेरि यही सरकार बनेपछि बजेटमा कुनै विपक्षले पनि असहमत राख्ने पास गरेको छ। ऐन चाहिँ सर्वसम्मतिबाट पास भयो, मौलिक हक सम्बन्धी महत्त्वपूर्ण ऐन जुन जीविकासँग लोकतन्त्रसँग जोडिएका हुन्छन् ती पास भएका छन् र चीन र भारतको सम्बन्ध राम्रो भएको छ। र अहिले भर्खरै चाहिँ योगदानमा आधारित पेन्सन कार्यक्रम लाखौँ मजदुरहरूलाई चाहिँ सम्बोधन गर्ने काम भएको छ। र अहिले भर्खरै साना किसानहरूको चाहिँ ब्याज मिना तपाईँले सुन्नुभयो होला, तपाईँको मिडियामा प्रचार त्यो भएको छ। र केही समयपछि कृषक पेन्सनको कार्यक्रम अगाडि आउँदैछ। त्यहाँदेखि सरकारले काम गरेको होइन, कतिपय अहिलेको आलोचना आफूभित्रबाट उठेको होला अथवा बाहिर पनि उठेला। यो उठ्नको पछाडिको कारण चाहिँ मुख्य थाहा पाउनु पर्ने कुरा छ भने विगतमा कम्युनिस्टहरू चुनाव लडेर सत्तामा जाँदैनथे। जननेता मदन भण्डारीले
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। प्रेमजी, कसरी हेरिराख्नु भएको छ सरकारको जुन काम कारवाही देखिएको छ, पछिल्लो समय जसरी आलोचित बन्यो सरकार, अहिले त पार्टीभित्रबाट पनि आलोचना भइराखेको छ, कसरी हेरिराख्नु भएको छ यो सम्पूर्ण प्रक्रियालाई?
अब आनन्द पोखरेल जस्तो जिम्मेदार नेताले अब जनताको एक्सपेक्टेसन र सरकारको कामको बिचमा ग्याप छ भनिसकेपछि भन्नै पर्ने कुरा त केही पनि बाँकी रहेन। र अरू जुन कुराहरू उहाँले एउटा बौद्धिक हिसाबले आफूलाई प्रस्तुत गर्नुभयो पोखरेलजीले, यथार्थमा बाहिर स्थिति त्यस्तो छैन। सरकारले ल्याएका कानुनहरूको बारेमा जति पनि संविधानविदहरू छन् उनीहरूले चाहिँ यो चाहिँ भयानक चाहिँ त्रुटिहरू भएको छ भनेर उनीहरूले व्याख्या गरिरहेका छन्। र यतातिर जुन सरकारले अहिले काम गरिरहेको छ, कुनै पनि काम तपाईँको जनताको पक्षमा छैन। एउटा अहिले चाहिँ पोखरेलजीले भन्नुभयो, पूर्व मन्त्री पोखरेलले भन्नुभयो, सरकारले त्यो ऊ चाहिँ ल्यायो तपाईँको चाहिँ नि के अरे मजदुरहरूको लागि अथवा त्यो कार्यक्रम ल्यायो भन्नुभयो। त्यो बाबुराम भट्टराईको पालामा बनेको कार्यक्रम हो, त्यो कुनै मौलिक कार्यक्रम होइन। र ओलीको सरकारले के ल्यायो भन्दाखेरि, विदेशबाट युनिभर्सल चर्चलाई ल्यायो र त्यहाँ ओलीजी आफै गएर चाहिँ चर्चको चाहिँ त्यो एउटा चाहिँ विदेशी हतियारको तस्करको अभियोग लागेकी आइमाईको अगाडि घुँडा टेक्नुभयो, आफ्नो श्रीमतीलाई घुँडा टेकाउनु भयो र त्यसपछि गएर उहाँले त्यो फोहोर मिसिएको होली वाइन चाख्नुभयो। र यस्ता नचाहिने काम गरेर उहाँले संविधान जुन धर्मनिरपेक्ष संविधान बनेर उनीहरूले बनाएको संविधानको उहाँले गम्भीर उल्लङ्घन गर्नुभयो। र त्यसबाहेक पनि उहाँले कुनै पनि यस्तो देश र जनताको लागि कुनै पनि गतिलो काम उहाँले गर्नुभएको छैन। एउटा पनि कुनै काम उनीहरूका मान्छेहरूले भन्न सक्दैनन्। र जुन प्रकारले महँगी भयानकसँग बढिराखेको छ, पेट्रोलियम पदार्थको चाहिँ यस्तो तरिकाले कहिल्यै पनि मूल्यवृद्धि भएको थिएन। आज हेर्नुहोस् पैसाको के हालत छ। हिजो 2047 सालभन्दा अगाडि $1 को 15 रुपियाँ नेपाली थियो, आज कहाँ पुगेको छ? 115 रुपियाँ नेपाली पुगेको छ र नेपाली मुद्राको कुनै मूल्य नै छैन। र अर्थमन्त्री स्वयंले भन्नुभएको थियो टाट पल्टिसक्यो भनेर, झन् टाट पल्टाउने काम गर्नुभयो। हेर्नुहोस् जुन 46-47 सालमा जे जति कल कारखानाहरू थिए ती सब कहाँ हराए? एउटा कुनै संस्था राम्ररी चलेको छैन। उहाँले स्वयं आदेश दिनुभएको, उहाँ चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो आनन्द पोखरेलजी, उहाँले दिनुभएको थियो हवाईजहाज किन्दाखेरि त्यहाँ चाहिँ तपाईँको 7 अर्ब रुपियाँ यिनीहरूले भ्रष्टाचार गरे भन्ने आरोप आइरहेको छ। आज एउटा कम्युनिस्ट हौँ भन्नेहरूले भ्रष्टाचार गर्ने, कम्युनिस्ट हौँ भन्नेले जनताको तपाईँको पक्षमा कुनै कार्यक्रम नल्याउने, कम्युनिस्ट हौँ भन्नेले चाहिँ विदेशीहरूको धर्म संस्कृतिमा गएर चाहिँ तपाईँको नचाहिने कामहरू गर्ने।
ठिक छ, म तपाईँसँग आनन्दजी, कसको कुरा पतन? तपाईँ भनिराख्नु भएको छ सरकारको काम कारबाही एकदमै राम्रो छ, उहाँ भनिराख्नु भएको सरकारले कामै गरिराखेको छैन।
अब उहाँले कसरी उठाउनुभयो, यो नेपालको एउटा विडम्बना के हो भनेदेखि मुलुकमा जब नेतृत्व स्थापित हुन्छ, अहिले हामीले यति लामो समय सङ्घर्ष गरेर ल्याएको र हिजो नेपाली जनताको चाहना कम्तीमा बहुदलीय व्यवस्था स्थापना होस्, गणतन्त्र स्थापना होस् र संविधान सभाको निर्वाचन होस्, यो जनताको सङ्घर्षको कुरा थियो, जनअधिकारको स्थापना होस्, यो काम पुरा गरेको छ र यही नेतृत्व पुरा गरेको छ। हिजो नाकाबन्दी हुँदाखेरि कम्तीमा त्यसलाई रेसिस्ट गरेर राष्ट्रियताको पक्ष पोषण गर्ने नेता केपी ओली अहिले सरकारको प्रमुख हुनुहुन्छ। यो राष्ट्र र सार्वभौमिकता र जनताको चाहनालाई पुरा गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुन्छ। ऊ व्यक्तिलाई खुइल्याउने, ऊ व्यक्तिलाई कमजोर बनाउने जुन खेल भइरहेछ, म आदरणीय दाई प्रेम कैदीलाई त यो आरोप लगाउन चाहन्न है, जुन खेल भइरहेछ नेपाललाई सधैँ रूपमा चाहिँ अस्थिरता चाहिरहने, नेपालको समृद्धि देख्न नचाहने त विगतमा नै गर्थे, अहिले पनि त्यही गरिरहेका छन्। अहिले हामीले जानेर नजानेर यो सरकारको आलोचना गरिरहनु भनेको अहिलेका कम्तीमा यो मुलुकलाई अस्थिरता चाहने, यो मुलुकलाई चाहिँ सधैँ एउटा चाहिँ गुमराहमा राख्ने, प्रगति नहोस्, जनताको उन्नति नहोस्, जनताको चाहिँ समृद्धि नचाहोस् भन्ने चाहनामा राख्ने मान्छेले आफ्नो ठाउँबाट गरिरहेका छन् एकातिर। अघि मैले भन्दै थिएँ अर्कातिर के छ भने यो बादको प्रश्न हो। मैले अघि भने कम्युनिस्टहरू चुनावमा भाग लिँदैनन्, चुनावको भाग आवधिक निर्वाचनको कुरा चाहिँ स्वत पुँजीवादीहरूको मात्रै हो, साम्राज्यवादीहरूको मात्रै हो भन्ने जुन थियो त्यसलाई खण्डन गर्दै चुनावद्वारा चाहिँ दुई तिहाईको नजिकको सरकार पुगिसकेपछि पुँजीपन्थीहरू र विवादको कारणले गर्दा अत्यन्त आतङ्कित भएका छन्। आतङ्कित भइसकेपछि त्यसबाट प्रभावित हुने पत्रकारहरू पनि आतङ्कित भएका छन्। यो सरकारको कुनै मूल्यमा पनि दुई तिहाई बहुमतसँगको सरकार चलाए पनि यसले काम गर्न सकेन भने स्थापित गर्ने पुँजीपन्थी र दलाल नोकरशाह पुँजीहरूको जुन चाहना हो त्यो चाहनाले घेरिएर यो खालको ढङ्गले आलोचना भइरहेका छन्।
ठिक छ, तपाईँले भन्नुभयो नि, तर पछिल्लो समय एउटा यहाँले भनिराख्दाखेरि खास गरी पुँजीवादीहरूकै जसरी प्रचार भइराखेको छ सरकारलाई अथवा नेतृत्वलाई चाहिँ खुइलाउने भन्ने, तर आधारभूत रूपमा सरकारले जुन कुराहरू प्रदान गर्नु पर्थ्यो, राज्य भएको अनुभूति गराउनु पर्थ्यो, चाहे त्यो सुनकाण्डको कुरा होस् वा अपराध नियन्त्रणको कुरामा होस् वा एसिया पेसिफिक समिटमा चाहिँ सरकार किन सहआयोजक भयो भन्ने कुरादेखि लिएर सिन्डिकेट तोडियो भन्यो, अहिले पनि अवस्था उस्तै देखिराखेको छ होइन, व्हाइट बडीको कुराहरू आइराखेको छ, भ्रष्टाचारको कुरा, मन्त्रीहरूको अभिव्यक्ति, बुद्धिजीवीप्रति प्रधानमन्त्रीको अभिव्यक्ति, यो सम्पूर्ण कुरा जसरी पछिल्लो समय त एकपछि अर्को गर्दै सरकारको आफ्नै क्रियाकलापले गर्दा सरकार आलोचित भइरहेको छ, त्यो ठाउँ त तपाईँहरूले दिइराख्नु भएको छ नि।
सरकार नबोल्ने होइन, सरकार नबोल्ने संस्था होइन, सरकार बोल्ने संस्था र गर्ने संस्था हो। त्यसमा सरकार र सरकारका प्रधानमन्त्रीले क्रियाको प्रतिक्रिया स्वाभाविक रूपमा आउँछन् र दिन्छन्, यो पनि वादसँग सम्बन्धित कुरा हो। म तपाईँलाई भन्न चाहन्छु, यो अहिले केही काम भएको छन्, आलोचना भएको छ। यदि हामीले ल्याएकै व्यवस्था आलोचनाको लागि हो, अहिलेसम्म लामो सङ्घर्ष गरेर कम्ती प्रतिपक्ष राखेर आलोचना होस्, पञ्चायतमा आलोचना हुँदैन थियो, आलोचना होस् भनेर ल्याएको थिएन। आलोचनासँग म नराम्रो मान्दैन र आलोचना जसले गरेका छन्, जुन ढङ्गले गरेका छन्, त्यो आलोचनालाई मैले नजिकबाट हेरेको छु र त्यो आलोचना कुन ढङ्गले उठेका हुन्, स्वतः स्फूर्त उठेका, कुनै आग्रह पूर्वाग्रह नगरिकन कहीँबाट नचलिकन आफ्नो ढङ्गले उठेका आलोचनाको बारेमा गम्भीरतापूर्वक चासो र सोध्ने काम गरिन्छ।
ठिक छ प्रेमजी,
र
उहाँ चाहिँ नि अलि अब हुन त मभन्दा धेरै यङ मान्छे हुनुहुन्छ, तर उहाँ पनि अहिले व्यस्त हुनुहुन्छ पार्टीको कार्यक्रममा। त्यसो भएको हुनाले सायद उहाँले थाहा पाउनु भएन। कुरो के छ भने हामीले केही भनिरहेका छैनौँ, यहाँ भीमरावलहरूले पनि यो कुरा भनिरहेका छैनन्। तपाईँको एकनाथ ढकाल भन्ने जुन युनिफिकेसन चर्चको दलाल हो नि यहाँको, त्यसले कोरियामा गएर घोषणा गरेको छ, त्यो वेबसाइटमा छ, अहिले पनि हेर्न सक्छौँ हामी, युट्युबमा छ त्यो। र उसले के भन्यो भन्दाखेरि नेपालमा क्रिस्चियनहरूको सम्मेलन हामीले सफल पार्यौँ, नेपालको सरकारदेखि लिएर नेपाल राष्ट्रलाई पुरै क्रिस्चियनाइज गर्न हामी सफल भयौँ र यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ ठुलो उपलब्धि हासिल गरेका छौँ भनेर उसले सार्वजनिक मञ्चमा त्यहाँ कोरियामा युनिफिकेसन चर्चको मञ्चमा उसले भाषण गरेको युट्युबमा अहिले चाहिँ तपाईँको जताततै देख्न सकिन्छ। र यो कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि उनीहरूले चाहिँ पुरै नेपाललाई तपाईँको जुन प्रोजेक्ट जोसुवा 2 को जुन पैसा आयो त्यही पैसामा तथाकथित क्रान्ति भयो र त्यो क्रान्तिको चाहिँ अन्तिम परिणाम के भयो भन्दाखेरि यो चाहिँ क्रिस्चियनाइज गर्ने नेपाललाई, नेपालमा हिन्दू धर्म मास्ने, हिन्दू सभ्यता मास्ने, नेपालको चाहिँ सभ्यता मात्रै होइन नेपाल राष्ट्रको हेर्नुहोस् अहिले दुर्गति, कैयौँ जङ्गे पिलारहरू सारिएका छन्, सरकार बोल्दै बोल्दैन। आज चाहिँ तपाईँको नदी नाला मात्रै यिनीहरू बेचेर खाने काम गरिरहेका छन् र यिनीहरूको चाहिँ चरित्र हेर्ने हो भनेपछि राष्ट्रको लागि कुनै चिन्तै छैन। तपाईँको कुन चाहिँ खोला कसलाई दिएर कतापट्टि कसलाई उ गर्ने भन्ने छ, जबकि नेपाल राष्ट्रको स्वार्थको लागि त तपाईँको चाहिँ बाबा सम्मेलनमा जानुपर्थ्यो नि हाम्रो चाहिँ प्रधानमन्त्री, उहाँ जानु भएन। त्यही बेला इन्डियनहरूले उहाँलाई भित्रबाट तानेर लिएर गएर इन्डिया पुर्याए र उहाँलाई चाहिँ नि कति धेरै हामीले आशा गरेका थियौँ, चाइनासँग चाहिँ नि उहाँले राम्रो सम्बन्ध कायम गर्नुहुन्छ, चाइनासँग चाहिँ नि एउटा दौत्य सम्बन्ध कायम गर्नुहुन्छ भनेर हामीले सोचेका थियौँ। आज तपाईँलाई थाहा छ हामीले व्यापार गर्दाखेरि इन्डियन र अमेरिकन ब्याङ्क थ्रु जानुपर्छ चाइनामा। आज चाइनामा व्यापार गर्ने सम्पूर्ण व्यापारीहरू लसमा छन्। इन्डियाबाट चाइनिज सामान ल्यायो भने यहाँ सस्तो पर्छ, चाइनाबाट सोझै ल्याउँदाखेरि यहाँ महँगो पर्छ। यहाँ चाहिँ चाइनासँगको कारोबारलाई यहाँ निषेधित गरिएको छ। र चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको नर्थ कोरियाले चाहिँ सिआइएको एजेन्ट भनेको त्यो आइमाईको हातबाट यहाँ उसको चाहिँ होली वाइन खाएपछि नर्थ कोरिया, समाजवादी नर्थ कोरियासँग हाम्रो सम्बन्ध के हुने, चिनसँगको सम्बन्ध के हुने यहाँ क्रिस्चियनहरूको गतिविधि बढेपछि। र क्रिस्चियनहरूको अहिले अझ त्यति मात्रै होइन, एसिया पेसिफिक समिटपछि अहिले अमेरिकामा जुन परराष्ट्र मन्त्री जानुभयो त्यो इन्डो एउटा चाहिँ नि अमेरिकन लबीमा चाहिँ नि नेपाललाई फसाइयो भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा कम्युनिस्ट नेताहरू, माओवादी नेता भरत दाहाल जस्ताले लेखेका छन्। र तपाईँलाई थाहा छ सारा कम्युनिस्टहरू आज चाहिँ हामीलाई यति दुर्गति, यति राष्ट्रको अपमान, यति राष्ट्रको चाहिँ बेइज्जती र यति राष्ट्रको सभ्यता, संस्कृति र अस्मितामाथि कहिल्यै हमला भएको थिएन भन्ने आरोप छ अहिले।
ठिक छ, आनन्दजी, के हो यथार्थ?
जुन मुलुकको राष्ट्रियता, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डतामा कसैबाट हस्तक्षेप भएको छ त्यसलाई सुदृढ गर्ने काम भएको छ। बहाव सम्मेलनमा प्रधानमन्त्रीलाई बोलाइएको थिएन, एकदम प्रष्ट रूपमा किटान रूपमा भन्छु, प्रधानमन्त्री बोलाएको छैन, सल्लाहकै आधारमा प्रधानमन्त्री नजानु भएको, त्यसको आधारमा चिनसँग हाम्रो कुनै सम्बन्ध बिग्रेको छैन, म स्पष्ट गर्न चाहन्छु। र हामीहरू थुप्रै हाम्रो अहिलेसम्मको सम्बन्ध दुई देशको बिचको सम्बन्ध मात्रै सीमित थियो यो 46 सालपछि। अहिले भर्खरै अमेरिकासँग पनि हाम्रो द्वैत सम्बन्ध छ, हामीले राजदूत पनि राखेका छौँ र द्वैत सम्बन्ध भएको मुलुकसँग र त्यहाँको भ्रमण गर्नु र त्यहाँको बारेमा छलफल गर्न, दुई देशको बारेमा कुराकानी गर्नु त्यो स्वाभाविक कुरा हो। अमेरिकन परराष्ट्र मन्त्रीले, विदेश मन्त्रीले के अरे इन्डो प्यासिफिक स्ट्राटेजी भन्ने कुरा राखे, तर नेपाल सरकारले त्यसलाई स्वीकार गरेको छैन। नेपाल बिआरआईसँग, बेल्ट एन्ड रोड इनिसिएटिभसँग सही गरेर अगाडि बढेको मुलुक हो। त्यसो भएको कारणले गर्दा कसैको मनमा होला नेपाललाई यति बेर, किन नेपाल भारतको कुरा सुन्दैन हिजो अस्ति, किनभने नेपालको अमेरिकनहरू भारतका आँखाले हेर्छन् प्रचारित थियो। हुन त अमेरिकन तत्कालीन राजदूतले होइन हामी हाम्रै आँखाले हेर्छौँ भनिन्। अब भारत र नेपालको बिचमा सम्बन्ध राम्रो छैन, भारत मार्फत यो सम्भव छैन, उनीहरूले त्यो प्रयत्न गर्छ, उनीहरूको आफ्नो प्रयत्न होला अमेरिकनहरूको, तर यसमा नेपाल सरकार फस्दैन र उनीहरूले चाहे जस्तै इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल लाग्दैन। किनभने तपाईँले हिजो देख्नुभएको छ बिमस्टेकको सम्मेलनको एकपक्षीय ढङ्गले मोदीले घोषणा गर्दा हामीले अस्वीकार गरेको त यी प्रमाण हाम्रो अगाडि छँदैछ। त्यसकारण यति बेला जुन चासो लिनुभयो प्रेमजीले, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो कुनै प्याक्टमा लागेर अहिले भारत र चीनको शक्ति सन्तुलन द्विपक्षीय सम्बन्धको लागि जति खालको नेपाल संवेदनशील छ, नेपाल न भारत पक्ष न चाइना पक्ष, नेपाल नेपाल पक्ष हो। यो कुरा बारेमा प्रश्न राख्नुपर्छ। त्यसै यसमा चिन्ता नलिन म आग्रह गर्छु। अर्को कुरा, नदी नाला बेच्यो केपी ओलीले, जुन खालको उहाँको आरोप छ, म यसलाई ठाडै अस्वीकार गर्छु। किनभने हिजोको सरकारले अप्पर कर्णाली र अरुण थर सम्झौता गरेको हो। अब हिजोको द्विपक्षीय ढङ्गले सम्झौता गरेको चिजलाई अहिले आउने बित्तिकै त्यसलाई खारिज गर्न सक्छ कि सक्दैन? त्यो एउटा पाटो कूटनीतिक मर्यादा राज्यको सम्बन्धको कारणले गर्दा त्यसलाई म्याद थप्नु एउटा पाटो हो। त्यो केपी ओलीले बेचेको होइन। म प्रश्न गर्न चाहन्छु, यस्ता चिजले आफ्नो हिंताबोध गरेर आफ्नो रिसोर्समाथि द्विपक्षीय सम्बन्धमाथि युवात्व ढङ्गले परिचालन गरेर नेपालको सरकार अहिले वामपन्थी सरकार अगाडि जाँदैन। अब रह्यो एकनाथ ढकालजीले कहाँ के बोल्नुहुन्छ त्यसको चासोको विषय होइनन्, खोजीको विषय होइनन्, उहाँको कसरी जानुहुन्छ, उहाँको मिसन के थियो, छदमबेसी ढङ्गले मिसन थियो भने त भोलि नाङ्गिन्छ। नेपाली जनता उहाँले पार्टीको एउटा झोला थापेर बस्नुभएको छ, त्यसले के छ भोलि नेपाली जनताले बुझ्ने कुरा हुन्। किनभने मैले देखेको छु उहाँले जतिसुकै ठुला कुरा गरे पनि उहाँले आफ्नो उम्मेदवार पनि तयार गर्न नसकेको मान्छे हो। त्यस कारण यो खै किनभने यो दुई पक्षीय एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ उसको चाहिँ बुद्धिस्ट राष्ट्रको होइन, हाम्रो चाहिँ के अरे कम्बोडियाको प्रधानमन्त्री आउने, त्यसपछि उसको चाहिँ बुद्धिस्ट नै चेली, यहीँ नेपालकै बुद्धिस्टको चेली हाम्रो चाहिँ के अरे आङसाङ कुन, त्यसलाई सम्बन्ध स्थापित गर्नु र एउटा राज्यलाई चाहिँ प्रमुख हैसियतले त्यो कार्यक्रममा जानु, उहाँले चाहिँ आफ्नो आत्मबेचेको त्यही मञ्चमा यो हेरिँदैन, त्यही मञ्चमा नेपालको सभ्यताको बारेमा, नेपाल संस्कृतिको बारेमा कसैको धर्म परिवर्तन गर्ने त्यसको विरोध गरेर बोल्ने मान्छे प्रधानमन्त्री हो कि होइन?
ठिक छ, अब त्यसमा भन्दा पनि अर्को
यो विषयमा चाहिँ किन छलफल हुँदैन? त्यहाँ जाने बित्तिकै त्यही कुरा भयो भने प्रचार गर्नु चाहिँ आत्मरति हो।
ठिक छ, अहिले अब यहाँहरूले
त्यसमा आत्मरतिको गीत गाएर हामीलाई कमजोर पार्न सकिने स्थिति रहँदैन। म के भन्छु भने यस्ता सम्मेलन पनि धेरै पटक हुन्छ, तर नेपालले त्यो बुझेको छ, हाम्रो प्रधानमन्त्री केपी ओलीले बुझ्नुभएको छ नेपालको सभ्यता, अस्तित्व, पहिचान। र उहाँले त्यति मात्र होइन, पहिलोचोटि नेपालका प्रधानमन्त्रीले हिन्दुकुश साहित्य सम्मेलन पनि गराउनु भएको छ, त्यहाँभित्र भएको छ। त्यसमा एउटा ठुलो स्ट्राटेजी छ, हिमालयन इकोनोमी, हिमालयन प्रेम, हिन्दुकुश, जसको चाहिँ हिन्दूहरूको चाहिँ बाहुल्यताको कुरा। अनि त्यसपछि प्रधानमन्त्री उसमा मानव सरोवरमा गएर चाहिँ शिवप्रतिको सम्मान पनि व्यक्त गर्नुहुन्छ।
यहाँले अघिदेखि होइन हिन्दू दर्शनको, हिन्दू सभ्यताको, होइन हिन्दू धर्मको कुराकानी गरिराख्नु भएको छ। मैले यहाँबाट जान्न चाहिराखेको अहिले नेपाली कङ्ग्रेसको चाहिँ महासमिति बैठकमा केही महासमिति सदस्यहरूले अब नेपाललाई चाहिँ फेरि पुनः हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हस्ताक्षर अभियान चलाइराखेको भन्ने पनि छ र त्यसमा चाहिँ उनीहरूले हस्ताक्षर झन्डै आधीभन्दा बढी चाहिँ कङ्ग्रेसका महासमिति सदस्य चलाइराखे।
त्यसका यी चिजमा मैले बुझेँ,
अब एउटा यहाँहरू चाहिँ फरक पार्टीको भए पनि त्यो कुरालाई पछिल्लो समय नेपालमा चाहिँ फेरि यो धर्मनिरपेक्षता जुन घोषणा गरियो यो चाहिँ अलिक बेठिक भएको छ कि यसलाई चाहिँ पछि फेरि हामीले चाहिँ यो धार्मिक स्वतन्त्रमा जानुपर्ने अथवा हिन्दू राष्ट्रमै फर्कनुपर्ने भन्ने कुरा पनि आइराखेको छ।
यो अहिले हामीले जुन संविधान बनायौँ अत्यन्त कष्टको साथ विभिन्न दबावको बावजुद हामीले संविधान घोषणा गरेका छौँ।
कसरी हेरिराख्नु भएको छ यो कुरालाई चाहिँ?
यो संविधान विश्वको सबभन्दा राम्रो संविधान हो र धर्म त्यही कुराको आत्मसात गरेर यो धर्मनिरपेक्षता राखेको।
अनि धर्मनिरपेक्षताको मात्रै कुरा गरेँ मैले।
म के भन्न चाहन्छु भने जति बेला हामीले धर्मनिरपेक्षता घोषणा गऱ्यौँ, आज हिन्दूहरू दुनियाँमा कहिले पनि देखेको थिएन सप्ताह लाउने, पुराण लाउने, यज्ञ गर्ने। हिजो चाहिँ धर्म के थियो, हिन्दू चाहिँ त्यो राजाले माने पुग्थ्यो, राजाले पशुपतिनाथले कल्याण गरेर भाषण गरेर पुग्थ्यो। आज राजतन्त्र हटेको छ, सिङ्गो नेपाली जनता त्यो धर्मको अनरसिप लिएका छन्, त्यो अनरसिपले नेपालको सभ्यता जोगाउँछ भन्ने कुरा चाहिँ
ल ठिक छ, मैले प्रेमजीबाट जान्न चाहेँ। प्रेमजी, उहाँले भन्नुभयो नि धर्मनिरपेक्षता आइसकेपछि चाहिँ हिन्दूहरू जनताहरूले हिजो चाहिँ राजाले संरक्षण गरिदिनुपर्छ भन्ने जस्तो थियो, तर आज जनता नै धर्म संरक्षणको लागि लागिराखेका छन् भन्नुभयो।
संविधान संशोधनमा 90% जनताले हिन्दू धर्म मानेका थिए र 2047 सालको संविधानमा मदन भण्डारीले राखेको थियो। विदेशीहरूले पैसा ल्याएर आएर धर्मनिरपेक्ष गराउन खोज्दाखेरि त्यसको विरुद्ध मदन भण्डारीले त्यो राखेको हो।
त्यो निर्मल लामाले समर्थन गरेको हो, कृष्णप्रसाद भट्टराईले समर्थन गरेको हो। जो देशभक्त नेताहरू छन्, जो सच्चा कम्युनिस्टहरू छन्, तिनीहरूले धर्म हिन्दू राष्ट्र बनाएका हुन् यसलाई र विदेशीहरूको चलखेललाई रोकेका हुन्। आज तपाईँको चाहिँ युनिभर्सल चर्चको सम्मेलन गर्ने, यहाँ चाहिँ तपाईँको सार्कको सम्मेलन नगर्ने। नेपाल चाहिँ असंलग्न राष्ट्रहरूको अन्तर्राष्ट्रिय नेता हो। अहिले असंलग्न राष्ट्र कहाँ पुगेको छ? आज चाहिँ नि असंलग्न राष्ट्र उत्तर कोरियाको विरुद्ध हामीले यहाँ काम गर्ने र यस्ता यस्ता नचाहिँदा नचाहिँदा कामहरू गर्ने, अनि हामीले यहाँ गरेका छौँ र उहाँ गर्ने छौँ भनेर एउटा पनि त्यस्तो कुरा देखाउनु पर्यो। जुन नेपाल राष्ट्रको चाहिँ नि अन्तर्राष्ट्रिय नीति थियो, नेपाल राष्ट्रको परराष्ट्र नीतिका जुन आदर्श सिद्धान्तहरू थिए, ती सिद्धान्तहरू अहिले सब हराएका छन्। यी कुरा मैले भनिरहेको छैन, आज हरेक अखबारहरूले यो कुरा लेखिरहेछन्, सारा पत्रकारहरू तपाईँहरूले सबले यही कुरा गरिराख्नु भएको छ। र चाहिँ एउटा कुरो के हो भन्दाखेरि उहाँ त एमालेको एउटा चाहिँ अनुशासित क्याडर भएको हुनाले उहाँले आफ्नो मनभित्र दुख्दा दुख्दै पनि यो कुराहरू त उहाँले भन्नै पर्छ भन्नुभयो। तर मैले एउटा कुरो के भन्छु भन्दाखेरि यो राष्ट्रको लागि चिन्तन गरौँ हामी। पार्टीको अब चाहिँ झोला बोकेर अर्थ छैन, अब पार्टीको झन्डा बोकेर अर्थ छैन, राष्ट्रको झन्डा बोक्ने बेला आइसकेको छ। राष्ट्र अत्यन्त अप्ठ्यारोमा छ। राष्ट्रले जसले राष्ट्रलाई चाहिँ एउटा चाहिँ अर्कै संसारमा पुर्याउँछ, समृद्धिको संसारमा पुर्याउँछ भनेको मान्छेले आफ्नो निजी समृद्धिका लागि, आफ्नो कार्यकर्ताको समृद्धिका लागि, आफ्नो स्वार्थका लागि आज चाहिँ नि क्रिस्चियनहरूकोमा देशलाई धरोटी राख्ने कामहरू गरेको छ। यस्ता कामहरू गर्ने सरकारलाई चाहिँ नि नेपाली जनताले आगामी चुनावमा देखाउनेछन्। केपी ओली पूर्ण रूपमा असफल हुनुभएको छ, यो सरकार असफल भएको छ। होइन भने केपी ओलीले यो देशलाई चाहिँ क्रिस्चियनहरूको चाहिँ कोठामा लगेर धरुटी राख्ने होइन, होली वाइन खाने होइन कि पशुपतिको पवित्र चन्दन लगाएर चाहिँ तपाईँको त्यहाँको जल खानु पर्थ्यो र केपी ओलीले हिन्दू राष्ट्र बनाउनु पर्थ्यो।
ठिक छ, म छोटो प्रतिक्रिया यहाँबाट लिएँ।
आज कङ्ग्रेसहरू आज यो कुरा उठाइराखेका छन्, यसलाई हिन्दू राष्ट्र बनाउनु पर्ने थियो केपी ओलीले। म अमेरिका 2 महिना बसेर आएर त्यहाँ सारा नेपालीहरू एमालेकै ठुला ठुला नेताहरूले मलाई भने हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई, विदेशीको चलखेललाई रोक्नुपर्छ, हामी भनेका अन्तर्राष्ट्रिय नेता हौँ, मानव जातिका, मानव सभ्यताका मान्छेको समग्र अस्मितालाई बचाउनलाई हिन्दुत्व चाहिन्छ भनेर भने। म त्यही कुरा केपी ओलीलाई भन्नेवाला थिएँ, तर उहाँ युनिफिकेसन चर्चको होली वाइन खाएपछि मैले त्यो कुरा भनिनँ। र तर अहिले सारा पार्टीहरूमा
ठिक छ, म
अब
सारा पत्रकारहरूले यो कुरा
एकछिन पछि आउनेछु उहाँले।
विषय केन्द्रित यो होली वाइन र के भयो, केपी ओलीले होली वाइन खानु भएन, युट्युब र भिडियो हेरे हुन्छ।
गरिरहेछन्।
र केपी ओलीले र श्रीमती लम्पसार पर्न जानु भएन। त्यसकारण देखिदेखि प्रत्यक्ष रूपमा प्रसारण भएका चिजको बारेमा गलत ढङ्गले लाग्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु विद्युत वर्गलाई। र अर्को कुरा, अहिले फेरि मुलुकलाई अस्थिरता जल्ने, यति लामो समय राजनीतिक सङ्घर्ष भयो, अब अहिले भर्खर संविधानबाट संस्थागत गरेका छौँ, फेरि मुलुकलाई धर्मको नाममा राजनीति गरेर धर्मको दोकान थाप्ने र धर्मलाई परिचालन गरेर फेरि मुलुकको अस्थिरता खडा गर्नको लागि जुन योजनाबद्ध ढङ्गले उहाँले गर्नुभएको छैन होला, स्वदेश नेपाली जनताले गरेको छैन, कसैले योजनाबद्ध ढङ्गले नेपाल अस्थिरतातिर ढकेल्ने, धर्मयुद्धतिर धकेल्ने जुन मुलुक त हो नि 125 जनजातिहरूको र त्यो के अरे 23वटा भाषाभाषी, 123वटा भाषाभाषीको र 10वटा धर्म मान्ने देश हो नि त्यो मुलुक, त्यसले बहुत विविधतायुक्त मुलुक हो। यो मुलुकमा फेरि अस्थिरता खडा गर्ने कुरा हामी कुनै मूल्यमा पनि फेरि पनि यो संविधानलाई चलाएर अस्थिरता खडा गर्ने पक्षमा छैनौँ। यो प्रश्न रूपमा भन्छौँ, नेपाली काङ्ग्रेसको महासमितिको महाधिवेशन त्यो निर्णय पास हुँदैन। विषय उठेका छन्, हो त नि, किन मुलुकमा चाहिँ 80% भन्दा बेसी हिन्दूहरू छन्, त्यो विषय उठ्नु स्वाभाविक हो धर्मको हिसाबले। बाई बर्थ म पनि हिन्दू हुँ, त्यसो भएको कारण यो मुलुकलाई अस्थिरता, किनभने हामी नेपालीले चाहेको छैन, प्रेमजीले त्यो चाहनु भएको छैन, तर यो मुलुकलाई अस्थिरता केबाट अस्थिरता खडा हुन्छ, केबाट त्यसलाई रणनीतिक ढङ्गले यसलाई चाहिँ एउटा त्यो विध्वंसको थलो बनाउन सकिन्छ, एउटा राष्ट्रले अर्को राष्ट्रलाई प्रयोग गर्न सकिन्छ भन्ने चलखेल अन्तर्राष्ट्रिय जगतबाट भएका छन्। त्यसको प्रयत्न विभिन्न ढङ्गले भएको छ। त्यसको बारेमा केपी ओली भलेभाँति जान्नुहुन्छ, द्विपक्षीय सम्बन्धको बारेमा थाहा छ, जहाँसम्म अन्तर्राष्ट्रिय सम्मेलनको कुरा छ, यो असंलग्न परराष्ट्र नीतिको सदस्य हुने बित्तिकै एउटा सदस्यले पुरा गर्ने होइन, त्यसको अध्यक्षले गर्नुपर्छ। सार्कको बारेमा सार्कको बडापत्रमा के कुरा लेखेको थियो, एउटाले असहमति गर्यो त सार्क सम्मेलन हुँदैन, हिजै हामीले सही गरेको विषय हो। आज भारतले असहमत भएको कारणले गर्न सकेको छैन, तर हिजो संयुक्त राष्ट्रसङ्घमा जाँदा मैले सार्कको सम्मेलन गर्नुपर्छ भन्नुभएको छ, अहिले फर्केर सार्कको सम्मेलन गर्छ, नेपाल लिडरसिप गर्छ भनेर चाहिँ भन्नुभएको छ, पाकिस्तानसँग पनि त्यो कुरा लिडरसिप गर्छ भनेर भन्नुहुन्छ। किनभने केपी ओली अब बिमस्टेक सम्मेलनपछि यो चाहिँ सार्क सम्मेलनको तयारीको बारेमा उहाँ चिन्तित हुनुहुन्छ। त्यसकारण म के भन्छु, केपी ओलीले मुलुकको कुनै पनि राष्ट्रियता र अन्तर्राष्ट्रिय मूल्य मान्यताबाट बाहिर जानुहुन्न र उहाँले भन्नुभयो यो पार्टी सकिन्छ, हामीले त्यही कुरा स्वीकारेको छ। अब निर्वाचनपछि पार्टी हार्छ भने हामीले चिन्ता गर्दैनौँ, तर अब हामीले काम गर्नको लागि 50 महिना बाँकी छ।
12 चौको 48, 2 महिना, अहिले 10 महिना भयो, 50 महिना बाँकी छ। त्यति बेला पनि कुनै राजनीतिक शक्ति हाम्रो विकल्पमा आउन सक्दैनन्। हो, राज्य सञ्चालन गर्दाखेरि कमी कमजोरी भयो होला, मैले पहिले सुरुमै भनिसकेको छु।
ठिक छ, म कार्यक्रमको लगभग
त्यसलाई सुधार गरेर लिएर जाने त्यो तागत केपी ओलीसँग छ, नेकपा मान्छ। म अनुशासित कार्यकर्ता होइन, म आफ्नो विवेकलाई बन्दकी राखेर होइन। फेरि अर्को कुरा हुन्छ मुलुकलाई विघटन गर्ने। मैले यो सबभन्दा पहिले यहाँ राष्ट्रिय झन्डा मैले लाएर आएको छु। यहाँ यो झन्डा कसले बोक्थ्यो नि?
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु, त्यस कारणले गर्दाखेरि
म अलिकति भनिहाल्छु। त्यसैले यो राष्ट्रलाई चाहिँ पार्टी चाहिँदैन, त्यही पार्टीको लागि सङ्घर्ष गरेको। यति बेला पार्टी चाहिँदैन भनेको फेरि राजतन्त्रतर्फ फर्किने, अब यो सम्भव छैन, यो गणतन्त्र कसैले लान सक्दैन।
ठिक छ, म प्रेमजीमा आएँ।
त्यसकारण पार्टी सहितको राष्ट्रियता हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ।
अन्तिममा थोरै प्रतिक्रिया छ, त्यसपछि म कार्यक्रम लगभग समापन नै गर्छु।
पार्टीहरू भनेका नेपालमा नदी नाला बेच्ने र चाहिँ डलरको मूल्य बढाउने, उद्योग धन्दा सारा तहस नहस गर्ने। महेन्द्रले 17 सालमा पार्टीहरू अफाप सिद्ध भयो भनेको कुरो फेरि अफाप सिद्ध गराए यहाँका नेताहरूले, यहाँका राजनीतिक दलहरूले। खालि भ्रष्टाचार मात्रै गर्ने, एउटा तपाईँको एउटा सुरक्षा भन्ने कुरो छैन। तपाईँले निर्मला पन्तको मात्रै केस छैन, यो दैनिक यहाँ चाहिँ बलात्कार र हत्या डकैती भइराखेको छ र त्यसमा धेरैजसो ठुला ठुला प्रधानमन्त्रीका निकटस्थ व्यक्तिहरूका मान्छेहरू छन्। होइन भने किन त्यो अपराधीहरूलाई समातिँदैन? अहिलेसम्म कुनै सुरक्षाको नाममा चाहिँ जिरो लेभलमा पुगेका छौँ हामी। महँगी कस्तो बढेको छ।
हस्,
मैले यो निर्मला हत्याकाण्ड पनि यही कम्युनिस्ट सरकारलाई बदनाम गर्न योजनाबद्ध ढङ्गले अगाडि सारेको षड्यन्त्र हो भन्ने कुरा म बाध्य हुन्छु।
वाइट बडीको विषयमा चाहिँ वाइट बडीको छोटो प्रतिक्रिया लिएर म कार्यक्रम समापन गर्छु।
र यो मुलुकलाई मैले भन्छु, यो मुलुकलाई पार्टी विहीन बनाउनु पर्छ भन्ने सोच त्यो प्रतिक्रिया सोच हो। त्यो सोचमा हामी कहिले पनि सम्झौता गर्न सक्दैनौँ। पार्टी सहित मुलुकको नेतृत्वबाट अगाडि जान्छ।
हस्, मसँग हस्, आजको कार्यक्रममा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि सरकार छर्कीलाई निर्धारित समय सकिएको छ।
धन्यवाद।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।